जिल्ला स्वास्थ्य कार्यालय लमजुङका अनुसार आर्थिक वर्ष 2075-76मा 20 वर्ष नपुगेका करिब 300 किशोरीहरूले प्रसुति गराएको तथ्याङ्क छ। गर्भवती भएर अस्पतालमा आएका बाहेक अन्य घरमै सुत्केरी गराउनेहरू पनि ठूलै संख्यामा रहेको अनुमान गरिएको छ। बाल विवाहकै कारण कति बालबालिकाहरू अधिकारबाट बञ्चित छन् भनेर पनि अनुमान लगाउन सकिन्छ। पढ्ने र अभिभावकको संरक्षणमा हुर्कने समयका बालबालिकाहरू उमेर नपुग्दै विवाह र गर्भवती भएपछि स्वतः आफ्नो अधिकारबाट बञ्चित भएका हुन्।
लमजुङ जिल्लामा विगत 3 वर्षको हाम्रो तथ्याङ्कमा प्राप्त प्रतिवेदन हेऱ्यो भने आर्थिक वर्ष 73-74मा करिब 21% महिलाहरू 20 वर्ष मुनि गर्भवती भएको चाहिँ हाम्रो तथ्याङ्कले देखाउँछ। त्यस्तै 74-75मा पनि 21.3% महिलाहरू चाहिँ 20 वर्षभन्दा कम उमेरमै गर्भवती भएको हामीसँग रेकर्ड छ। र त्यस्तै 75-76को हामीले अहिले माघसम्मको रिपोर्ट हेऱ्यौँ भने करिब 18% महिलाहरू 20 वर्ष नपुग्दै गर्भवती भएको रेकर्ड देखाउँछ।
अघिल्लो आर्थिक वर्षमा पनि लमजुङमा 20 वर्षभन्दा कम उमेरका 746 किशोरीहरू स्वास्थ्य संस्थामा गएर सुत्केरी भएका थिए। पहिले घर परिवार वा आफन्तको दबावमा बाल विवाह हुने गरेको भए पनि पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगबाट आफै विवाह गर्नेहरू बढेको अनुमान गरिएको छ। कम उमेरमा विवाह गरेका किशोरीहरू 20 वर्ष नपुग्दै गर्भवती भएपछि स्वास्थ्य जोखिम हुनुका साथै दीर्घकालीन समस्या हुने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्।
अब अन्डर 20मा चाहिँ जोखिम त हुन्छ नै, हाई रिस्क नै पिरियड नै हो हैन। अब आमाहरूमा प्रेग्नेन्टको अवस्थादेखि लिएर बच्चा पाइसकेपछि 42 दिनसम्ममा चाहिँ उनीहरू रिस्क, 42 दिनसम्म चाहिँ रिस्कमै हुन्छ।
बाल अधिकारका विषयमा सरकारी तथा गैर सरकारी निकायले वार्षिक लाखौं रुपियाँ बजेट खर्च गरे पनि प्रभावकारितामा भने प्रश्न उठ्दै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।